छुँदैमा माया हुन्छ र अनि रुँदैमा माया हुन्छ र? के लाग्छ कमेन्टमा लेखिदिनुहोस् है त। आज स्पर्शको बारेमा केही कुराहरू बताउँछु। कोही मान्छेले छुँदाखेरि रिस उठ्ने, कोही मान्छेले छुँदाखेरि आहा यो छुनु नै एउटा स्वर्गानुभूति, आनन्द, यो स्पर्श नै प्यारो भन्ने कुराहरू हुन सक्ने, यस्तो यस्तो हुन्छ। के लाग्छ तपाईँलाई, छुनु मात्र माया हो र? के लाग्छ कमेन्टमा लेखिदिनुहोस्, म तपाईँलाई केही सुनाउँछु है त। यो च्यानलमा चाहिँ यस्तै यस्तै खालका भिडियोहरू आउँछन्, प्रेम सम्बन्धी, जिन्दगी सम्बन्धी, कामुकता सम्बन्धी, वासना सम्बन्धी, यस्तै यस्तै कुराहरू बताउँछु। के लाग्छ तपाईँलाई कमेन्टमा पनि लेखिदिनु होला। म चाहिँ फेसबुकमा केही कुराहरू लेखेर राखेकी हुन्थेँ, ती कुराहरू पनि हेर्छु, केही कुरा देखेँ भने भन्छु। यसरी म खाली बस्दाखेरि चाहिँ तपाईँलाई झ्याउ लाग्न सक्छ। छुनु मात्र माया होइन, महसुस गर्नु माया हो भनेर लेखेको थिएँ। भेटाएँ भने त्यो सुनाउँछु, होइन भने मैले एउटा मनमा यसो छुस्स जागेको थियो त्यो सुनाउँछु। पहिला म त्यो कुरा गर्छु है त। छुँदैमा माया हुन्छ र रुँदैमा माया हुन्छ र? माया भन्दा पनि प्रेम राख भन। के गर्न खोजे यो कौवाले, बोकेर लैदिएला है मेरो माइक। छुँदैमा प्रेम हुन्छ र रुँदैमा प्रेम हुन्छ र? प्रेम हुन परेपछि त यसै हुन्छ उसै हुन्छ। छुँदैमा प्रेम हुने भए दोबाटोमा हजारौँ मान्छे छोइए होलान्, भिडभाडमा हजारौँ मान्छेसँग छोइए होला, तर खै तिनीहरूसँग त प्रेमको महसुस गरिएन। तर माया भएपछि, प्रेम भएपछि हजारौँ दूरी टाढा भएकाहरूसँग पनि यसै प्रेम हुँदो रहेछ। उनीहरूको हेराइले नै छुँदो रहेछ, उनीहरूको बोलाइले नै छुँदो रहेछ, उनीहरू नबोल्दा पनि छुँदो रहेछ, उनीहरूले नहेर्दा पनि छुँदो रहेछ, उनीहरूले छुँदै नछोइकन पनि छुँदो रहेछन्। स्पर्श गर्नै पर्छ माया गर्नका लागि भन्ने चाहिँ हुँदो रहेछ। जस्तै हामी कोहीदेखि टाढा हुन्छौँ अनि उनीहरूसँग देखभेट केही पनि भएको हुँदैन, फोनमा बोलेका हुन्छौँ अथवा भिडियो कलमा बोलेका हुन्छौँ, छोएका हुँदैनौँ। त्यति बेला हामीलाई उनीहरूको कुराले छोएको हुनसक्छ, व्यवहारले छोएको हुनसक्छ, बोलीले छोएको हुनसक्छ, हेराइले छोएको हुनसक्छ। त्यस्तो हो कि होइन कमेन्टमा लेख्नु होला बेला बेलामा। अनि कोही मान्छे नजिकै हुन्छन्, उनीहरूले हेर्दा पनि रिस उठ्ने, नजिक आउँदा पनि रिस उठ्ने, छुनुको त कुरो पछाडि नै छ, नजिक आउँदा पनि रिस उठ्ने, उनीहरूलाई देख्ने बित्तिकै रिस उठ्ने। जब मन नपरेपछि त्यो जे गरे पनि उनीहरूले राम्रै काम गरे पनि रिस उठ्ने, तर मन परेपछि चाहिँ उनीहरूले नराम्रै काम गरेका छन् भने पनि हिही गर्ने, ठिकै छ नि त भन्ने यस्तो बानी पनि हुन्छ। किनकि त्यो हदभन्दा बढी भइसकेपछि उसले नराम्रो काम गरे पनि राम्रो मान्ने चलन हुन्छ। यो चाहिँ ख्याल गर्नुपर्छ, यो चाहिँ गलत हो, ध्यान दिनुपर्छ। र के थियो भने स्पर्शको कुरा थियो, छुनुको कुराहरू थियो। छुँदैमा माया हुने भए हैन, दोबाटोमा कतिजनासँग छोइन्छ होला, हात मिलाइन्छ होला, खै उनीहरूसँग त माया हुँदैन। तर कोही मान्छेहरू नछोइकन, नदेखिकन, सुनेर मात्र, महसुस गरेर मात्र, हेरेर मात्र पनि त्यो आफूलाई माया लाग्छ, त्यस्तो हुन्छ। मैले एउटा पहिला लेखेकी थिएँ, यसमा भेटाइन, छुनु मात्र माया होइन, महसुस गर्नु माया हो, यस्तै यस्तै के के लेखेको थिएँ, त्यो भेटाइन। भर्खरै के भेटाएँ भने, तिम्रो एक हेराइले प्यास जगाउँछ मलाई, तिम्रो एक चुम्बनले ऊर्जा दिन्छ मलाई, र तिम्रो मायाको छुवाइले गलाउँछ मलाई, ढलाउँछ मलाई भनेर लेखेकी रहेछु। अनि चाहिने बेलामा भेटिन्न नि त, त्यसैले भयो। मोबाइल हेरेर के भन्नु, यत्तिकै महसुस गरेको कुराहरू बताउन खोजेको। हिजो आज जुन समाजमा चलन छ नि, छुनुपर्छ, देख्नुपर्छ, डेटिङ बस्नुपर्छ, हात छोप्नुपर्छ, अनि बल्ल माया हुन्छ, नछोइकन नि माया हुन्छ र नबसिकन नि, हात नछोपिकन, चुम्बन नखाइकन माया हुन्छ र भन्ने कुराहरू हुन्छ समाजमा। भेट्नकै लागि भनेर टाढा टाढाबाट आउने, अनि एकैछिन छोइने, अनि त्यो छुवाइसकिसकेपछि अनि टाढा हुने, अनि कहिल्यै नछुने, यस्ताहरू पनि हुन्छन्। तर कोही चाहिँ भेट्दै नभेटिकन एकैचोटि विवाह भइसकेपछि आफ्नो बनाएर मात्र जति छुने हो छुने, त्यस्ताहरू पनि हुन्छन्। समाजमा थुप्रै प्रकारका मान्छेहरू छन्। कोही छुन खोज्ने हुन्छन्, कोही छुन नखोज्ने खालका हुन सक्छन्। त्यसैले कसैले तपाईँलाई छुन्छ, कपाल मसारिदिन्छ, गाला मसारिदिन्छ, कान मसारिदिन्छ, हात मसारिदिन्छ भन्दैमा मक्ख पर्नु पर्दैन, उसले त कस्तो माया गर्दो रहेछ भन्नु पर्दैन। र कसैले तपाईँलाई छुँदै छोएको छैन भन्दैमा पनि उसले मलाई त छुँदै छुन्न, नजिकै पर्दैन भन्दैमा पनि उसले माया गर्दो रहेछ भन्ने कुराहरू पनि मनमा नसोच्नु होला। नछोइकन मनमा छुनु नै एउटा प्रेम हो के। उसलाई नछोइकन उसको मनमा छुनु सबैभन्दा ठुलो कुरा हो। त्यसैले छुनु मात्र माया होइन, महसुस गर्नु माया हो भन्ने कुरालाई ध्यान दिनु होला। जस्तै कसैसँग छोइन्छ होला नि, उसँग छुँदाखेरि एउटा आनन्दको अनुभूति हुन्छ होला। एउटा कुन कथामा लेखेकी छु के मैले, उसले मेरो हात छोपिदिँदा पनि म आनन्दित हुन्छु, रमाउँछु भन्ने कुराहरू उसले हेरिदिँदा मात्र मलाई तिर्खा मेटिन्छ। यस्ता यस्ता शब्द प्रयोग गरेर मैले लेखेकी थिएँ, थुप्रै लेखेकी थिएँ। कापी हेर्नुपर्छ, डायरी हेर्नुपर्छ, मोबाइलको नोटहरू हेर्नुपर्छ। त्यो पछि पछि म तपाईँहरूलाई सुनाउला। किताबमा पनि आउँछ त्यो किताबमा, किताब लेखिरहेकी छु मैले कति वर्षदेखि, छाप्न मात्र नपाएको, वैशाखभित्रमा छाप्छु, त्यसपछि त्यसभित्र पढ्नु होला। यो भिडियोमा चाहिँ यति नै भन्न चाहेँ, छुनु मात्र माया होइन, महसुस गर्नु माया हो। तपाईँ कसैलाई गएर स्पर्श गर्नुहुन्छ, कसैलाई छुनुहुन्छ आनन्द आउँछ, कसैलाई छुँदा रिस उठ्छ, त्यो महसुस फरक फरक हो। आफ्नो मान्छेलाई छुनै पर्छ माया गर्नका लागि भन्ने कुराहरू मनमा नसोच्नु होला। मन छुनु होला पहिला, अनि उसको व्यवहारलाई छुनु होला, उसको बोलीलाई छुनु होला, उसको आँखालाई छुनु होला, तर स्पर्श छालालाई नै छुनुपर्छ भन्ने कुराहरू चाहिँ मनमा नलिएर आउनु होला। यो भिडियोमा यत्तिकै गफ गर्न मन लागेको थियो, त्यसैले यो भिडियो बनाएँ। भिडियो हेर्दैकोमा पनि धन्यवाद। अब नहेर्नु भएको छ भने त के भनौँ, सपोर्ट गर्नु होला, के विषयको बारेमा भिडियो लिएर आऊ जानकारी दिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।